आँखाले जिउँदै मार्यो। अनि क्यामेरा समाउन भर्खर भर्खर सिकिरहेको दाइ होइन, त्यही भएर के अरे भर्खर भर्खर सिकिरहेको बेला यसमा पनि दुध आउँछ यार, हेर्नु त काँडा पनि दुध आइरहेछ है।
नारायणको भ्लग चलेकै छ।
ए चलिरहेछ, अब भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। हेलो एभ्री वान, नमस्ते सम्पूर्णमा, सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि एकदम सन्चै छु, एकदम मस्त घाम लागेको छ, दिउँसोको 11 बजिसक्यो गाइज होइन। म चाहिँ कामबाट टक्क टुकटुक सुटुक टुकटुक चलाएर बिहान 5 बजी निस्केको थिएँ, चलाएर चाहिँ म अहिले एकदम मस्त सरर होइन, यस्तो घाम लागेको मौसममा चाहिँ बाहिर निस्किसकेँ। अहिले चाहिँ म टक्क लालपुरतिर छु गाइज होइन। अनि लालपुरमा टक्क मम्मीले चाहिँ अब मेरो बाख्रा पनि छ क्या अलिअलि, मम्मीले यसो बाख्रा खसीहरू पाल्नु भएको छ, टक्क बाख्रा खसीको लागि चाहिँ यसो घाँस काट्नु पऱ्यो भनेर लिन आउनु पऱ्यो भनेर टक्क होइन, अब बाइक साइक निकालेर टक्क चाहिँ म अहिले मम्मीलाई ल्याएर लालपुर आइसकेँ। यहाँ चाहिँ मेरो अलि सानो सानो जमिन छ क्या, यहाँ पछाडि देखिराख्नु भएको घर पनि मेरै हो, यता चाहिँ मेरो माइल अङ्कल बस्नुहुन्छ होइन। अनि यस्तै छ गाइज, अब यो चाहिँ मेरो जमिन भयो होइन, यो छेउदेखि ऊ पल्लो छेउसम्म, यो आँखाले देखिने जति भन्नु भएन होइन, यो छेउदेखि चाहिँ ऊ पल्लो छेउसम्म चाहिँ मेरै हो गाइज होइन। यस्तै छ। अब अहिले चाहिँ मसँग यहाँ हाम्रो हजुरआमा पनि हुनुहुन्छ। लामा यता हेर्नु पऱ्यो, हेलो गरिदिनु पऱ्यो ल। यसले घाँस काट्नलाई एकदम के अरे सहयोग गर्नु लाग्छ यहाँ मम्मीलाई होइन। अब यता चाहिँ यता टक्क लाएर होइन, अनि के भन्छन् मम्मी ल यहाँ हेर्नु त, खै यता हेर्नु न, हेलो गरिदिनु ल। मम्मीले पनि खत्रै स्माइल झार्नुहुन्छ फेरि। यस्तै छ। अब यहाँ टक्क घाँस सास काटेर होइन, अब यहाँ के अरे यो साल चाहिँ हामीले गहुँ लगाएनौँ के, अनि यहाँ चाहिँ मसरो लगाएको, मसरोमा चाहिँ पुरा अब दाल खानुपर्छ टन्नै होइन, बढी भयो भने बेचिदिनै पर्छ होइन, मार्केटमा पैसा छाप्नुपर्छ भनेर दाल लगाएको, दाल त हुँदै भएन नि त यहाँ त। अब यहाँ दालभन्दा बढी घाँसै घाँस छ होइन, यो टोटली घाँस हो के, दाल यहाँ छ होइन, यो घाँसै घाँस अरू टोटली चाहिँ। यस्तो छ अवस्था, अवस्था यस्तै हो, खासै हुँदैन, गरी खान दिनेवाला कोही पनि छैन, न जमिनले गरी खान दिन्छ न अरूले खान दिन्छन् भने जस्तै हो। त्यही भएर गाह्रो भइसक्यो, अब जिन्दगी जिउन पनि गाह्रो गाह्रो जस्तो लागिसक्यो। बाबुआमाले अहिलेसम्म त यहाँसम्म पुगाइहाल्यो, अब यहाँदेखि चाहिँ आफू कसरी जाने हो, धक्का प्लेट लाउनु पर्ला नत्र, अब पछाडिबाट त्यस्तो धक्का सक्का लगाएर अगाडि पुग्नु पर्ला जस्तो छ अवस्था, यस्तै छ। ल यहाँ फेरि यो के हो, यो पुरा गोट्टै छ त।
भुँगालो भा भुँगालो भुँगालो हो।
ल कसैलाई चाहिन्छ भने सम्पर्क गर है, पठाइदिन्छु फेरि मैले।
अत्तरिया अत्तर अत्तर गाँजा
अत्तर रहेछ अरे, अत्तर के रे बज्यो, के रहेछ, के हो यो?
गाँजा गाँजा।
गाँजा होइन त? ए ल ल, कसैलाई यसो पुरा खतरा छ है यो फेरि गोट्टावाला, कसैलाई चाहिन्छ भने सम्पर्क राख है यहाँ, मैले चाहिँ टक्क होइन तपाईँहरूलाई पठाइदिन्छु सिधै। पुरा खतरा छ है यो फेरि गोट्टावाला, कसैलाई चाहिन्छ भने सम्पर्क राख है यहाँ, मैले चाहिँ टक्क होइन तपाईँहरूलाई पठाइदिन्छु सिधै सिधै हो, डाइरेक्ट पठाइदिने हो हामीले चाहिँ। यहाँ यस्तो छ कि होइन, अब यो मसरोभन्दा बढी चाहिँ यसमा घाँस भएर के, यो घाँसमा त यसरी सुते पनि हुन्छ कि, यस्तो रमाइलो छ गाइस। आहा, अब के भन्ने तपाईँहरूलाई होइन, बबाल रमाइलो छ हेर्नु होइन, अहो आनन्द हो। यहाँ सुते नि हुने, अब जसरी घाँस काटे नि हुने, अब के भनौँ, कसरी इन्टरटेनमेन्ट गराउँ त तपाईँलाई होइन। हेर्नु है त, यहाँ टक्क यहाँ घर छ, म तपाईँलाई यहाँ माथि गएर देखाउँछु यहाँको भ्यू चाहिँ कस्तो देखिन्छ, बवाल तरिकाले देखाउँछु। तपाईँ चाहिँ मस्त हेरिदिनुहोस् भिडियो, अन्तिमसम्म हेरिदिनुहोस्। नयाँ आउनु भएको छ भने उहाँले च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, भिडियो चाहिँ अन्तिमसम्म मजाले हेरिदिनु होला, मस्त रमाइलो ठानेर। यस्तै हो गाइस, एकछिन है त माथि गएर देखाउँछु। ल गाइस, म चाहिँ छतमाथि आइसकेँ होइन, अब हेर्नुहोस् यहाँ टक्क छतमाथिबाट तपाईँहरूलाई भ्यू देखाउँछु। ट्याक्क यस्तो छ जमिन चाहिँ पुरै हो यहाँ छेउदेखि पल्लो छेउसम्म होइन, उता पनि बाटो छ यता पनि बाटो हो। यस्तै छ हाम्रो लालपुरको भ्यू हो यो चाहिँ होइन। फेरि भ्यू आउँछ कि मुखबाट त फेरि भ्यू रहेछ। अनि यहाँ छतमा चाहिँ टक्क मुला सुला टक्क सुकाउनु भएको रहेछ अचारको लागि। यस्तै हो, रमाइलो। अनि यसलाई चाहिँ कसले कसले चिन्नुहुन्छ है, के हो यो? कसैले चिन्नुहुन्छ भने यसलाई कमेन्ट गर्नुहोस् है त। काँडै काँडा छ त, काँडामा पनि दुध आउँछ यार, हेर्नु त, काँडामा पनि दुध आइरहेछ है।
काँडा भाँच्दाखेरि पनि दुध आइरहेछ। के रहेछ यो? कसो चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् ल। गाउँ बस्ती पनि धेरै ठुलो भइसकेको रहेछ यहाँ, अलिक टाढा टाढा घर भए पनि होइन, पर परसम्म। अब पहिला पहिला यति धेरै थिएन होला सायद। यस्तै छ यहाँको भ्यू भयो यो चाहिँ एकदम आनन्द लाग्ने होइन, यस्तै बवाल तरिकाले होइन। अब यस्तो गाउँघरको घरहरू भनेको चाहिँ यसरी खेतमा हुन्छ कि आनन्दको मजाको घर, बिचमा एकदम शान्त वातावरण जस्तै कि होइन, रमाइलो फिल हुन्छ होला। अब सिटीतिरको कस्तो हुन्छ भने एकदम क्राउड हुन्छ, गाडीको हर्न सुन्दाखेरि पनि त्यस्तै हुने होइन। म चाहिँ मेरो बोजू त्यहाँ मस्त घाँस काटिराख्नु भएको छ, त्यस्तै हो। त्योभन्दा सहरभन्दा बेटर चाहिँ गाउँ नै हुन्छ हुन चाहिँ, सहरभन्दा धेरै राम्रो हो गाउँ चाहिँ। अब गाउँमा चाहिँ अब के हुन्छ भनेपछि पैसा पानी पनि कम कमै खर्च हुन्छ। अब सहरतिर भयो भने धेरै गाह्रो हुन्छ, पैसा बाहिर निस्किने पैसा खर्च गर्नुपर्ने हुन्छ होइन। अनि गाउँतिर बरु रमाइलो हुन्छ हुन चाहिँ, अब एउटा समाज हुन्छ होइन। अब सिटीमा त्यस्तो हुँदैन, आफ्नो आफ्नो मतलबी हुन्छन् मान्छेहरू चाहिँ, के भन्नु त्यही त हो, आफ्नो मतलब गर्ने अरूको चाहिँ बाल छैन भन्ने जस्तै हो। अब गाउँघरतिर भन्ने के भयो कस्तो भयो, दुखी बिरामी हुँदाखेरि पनि सहयोग गर्ने टाइपको हुन्छ गाउँघरतिर होइन। त्यही भएर गाउँघरतिर पनि घर बनाउनु पर्छ। अब त्यहाँ अत्तरेबाट पनि सरेर यता आउनु पर्ला जस्तो छ, त्यहाँ पनि धेरै बस्ती हुन थालिसक्यो, धेरै मतलबी हुन थालिसक्यो मान्छे। अब यता यता यहीँ आएर घर बनाउनु, त्यहाँ बेचेर यहाँ आएर घर बनाउनु पर्ला जस्तो छ अब गाइस। यस्तै छ, यस्तै छ गाइस। हेलो हेलो हेलो, आनन्द छ यार, बिस्तारा पनि नचाहिने। खेतमा आयो भने त आनन्द सुकुनको निन्द्रा पो लाग्यो त मलाई त। यहीँ सुतिदिन्छु गाइस म है, सुतेर पछि उठ्छु, अनि भिडियो कन्टिन्यू गरौँला, तपाईँ भिडियो हेर्दै गर्नुहोस् है। म चाहिँ सुतेँ। आहा, फाइनली घाँस सास काटेर होइन टक्क सकियो। मैले चाहिँ भिडियो एडिटिङ गरेँ होइन, मम्मीले घाँस काट्दासम्म। फेरि मेरो चाहिँ अब काममा जानुपर्छ नि त, यहाँबाट गएर खानासाना खाएर काममा हिँडिहाल्नुपर्छ। अब मम्मीले चाहिँ 1.5 घन्टा लगाएर एक कट्टा घाँस काट्नु भएको छ होइन। अब यहाँबाट गएर खानासाना खाएर होइन टक्क चाहिँ अनि काममा निस्किहाल्नुपर्छ। त्यही भएर म चाहिँ अब यहाँदेखि घर गइरहेको छु गाइज होइन। तपाईँ भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्। Welcome back to my channel guys. म चाहिँ एकदम घरदेखि रेस्ट गरेर होइन टक्क खानासाना खाएर साँझको 4 बजे फेरि म ब्याक टु बस पार्क भइसकेँ। बस पार्कमा चाहिँ एकदम रमाइलो भइरहेको छ अहिले गाइज होइन। के छ भाइ, ठिक छ होइन? अनि म चाहिँ बस पार्कमा छु अहिले, एउटा भाइ भेटिरहेको थियो होइन। यस्तै छ गाइज, रमाइलो भइरहेको छ। अब गाडीहरू आउँदैछ होइन। अब ट्रिपहरू कतिको लाग्छ के लाग्छ त्यो त थाहा छैन गाइज होइन। रमाइलो छ, रमाइलो छ, फेरि एकदम बिन्दास छ। गाडीहरू एक दुईवटा यहाँ लागिसकेको छ। मेरो चाहिँ भर्खरै इन्ट्री हो। अब चाहिँ यहाँ के हुन्छ कस्तो हुन्छ होइन, पल पलको जानकारी तपाईँहरूले पाइहाल्नुहुन्छ गाइज होइन। भिडियोलाई माया गरिदिनुहोस्, मस्त भिडियो हेरिदिनुहोस्। म चाहिँ अहिले मान्छे खोज्नतिर लागेँ गाइज होइन। मान्छे पायो भने म फेरि भिडियो बनाइहाल्छु तपाईँहरूको लागि। यस्तै छ है त। ल गाडीहरू आइसकेको छ पुरै बस पार्कतिर, रमाइलो भइरहेछ। त्यही हो, अब अघितिर यसो अलि घरतिर पनि काम गर्नुपर्छ, घरतिर पनि गइयो, अब यतातिर पनि गर्नु पऱ्यो। यही हो, अलिअलि कमाउने अलिअलि रमाउने भन्ने जस्तै हो है। ल गाइज, ओ सास फेर्न नि गाह्रो भयो त। गाडीहरू यति आयो होइन, धुलो माटो उडायो, तलका मेटाइसक्यो गाडीहरूले धुलो माटो उडाएर। 1 घन्टा भयो, मान्छे चाहिँ पाएको छैन फेरि। यहाँ धुलो माटो उडाउनेको यहाँ कमी छैन, यहाँ धुलो माटो उडाउनेको कमी छैन, यहाँ 101 हुन्। अनि यहाँ पुरा गाडीहरूको लाइन भइसक्यो होइन। यहाँ गाह्रो छ जिन्दगीमा अटो चलाएर खान। यति भन्दा पनि यहाँ फेरि गाह्रो छ गाह्रो छ भन्दा पनि यहाँ गाह्रो भइसकेको छैन है। फेरि रमाइलो चाहिँ रमाइलो हुन्छ बस पार्कमा फेरि एकदम बिन्दास तरिकाले अटो चलाउने आनन्द होइन, मजाले आराम हुन्छ होइन।
मुखै छल्लेछ के हो यार?
के छ दाजु, हेलो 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 गरिदिनु पर्यो दाइ।
खाप्छ हेलो हाई,
हो ए यिनी पनि अक्खा मान्छे हुन् फेरि यहाँ बस पार्कका, खतरा हुन्, अरे डेन्जर फेरि अनि होइन।
यसो हेर्नुपर्छ। मेरो सक्कल दारी हेरेर चिन्छ, दारीवाला भनेर चिन्छन् मात्रै।
यस्तै छ यस्तै छ यस्तै छ। ल
भाइ हल्का हात उठाउनु, यति मात्र देखिएको छ कि तपाईँको।
हो र दाइ, ए ल ठिक छ।
हो त्यतिको भनेर
अलिकति त्यो उ भयो होला के, अलिक क्यामेरा समाउनु भर्खर भर्खर सिकिरहेको दाइ होइन, त्यही भएर के अरे भर्खर भर्खर सिकिरहेको बेला यस्तै यस्तै हुन्छ दाइ।
अहिले भयो, अहिले हात हात गरेर
अब के गर्ने, तनाव छ भने यार।
ल ठिक छ भाइ, ठिक छ, बढिया, राम्रो गर्नुपर्छ।
ठिक छ होइन, अलि राम्रो देखिरहेको छ दाइ होइन?
ल एकदम राम्रो।
मान्छे त ह्यान्डसम होइन, त्यो पनि राम्रो त देखिनु पर्यो।
हात अलि डाउन गर्नु होइन, हात अलि डाउन गर्नु होइन,
मान्छे त ह्यान्डसम होइन, त्यो पनि राम्रो त देखिनु पर्यो
ठ्याक्क गरेर आफ्नो नजर कहाँ पुग्यो ठ्याक्क।
ट्याक्क होइन, ट्याक्क टक्क देखिरहेको होला होइन, बवाल छ होइन दाइ। ल ल ल ल ठिक छ दाइ, ल यस्तै छ ल। फाइनली मलाई लास्ट भोक लागिसक्यो होइन, भोक सोक लागेर म त नास्ता खान आइसकेँ। बसमा बस्दा बस्दा धुलो मात्रै खाइयो, धुलो खाएर पेट नभरिँदो रहेछ, नाक चाहिँ भरिन्छ है, धुलो खाएर पेट चाहिँ भरिँदैन। त्यही भएर म चाहिँ नास्ता खान बसिसकेँ। टक्क नास्ता खाएर अनि अब ट्रिप लाग्छ कि नास्ता नखानुभन्दा अगाडि त लागे लागेन होइन, अब नास्ता खाइसकेपछि लाग्छ कि भन्ने आशा हो।
त्यही भएर म चाहिँ नास्ता खान आइसकेँ। म चाहिँ नास्ता खाँदै गर्छु, तपाईँ चाहिँ भिडियो हेर्दै गर्नुहोस् है त। कभी मेरो दिल पे ख्याल आता है भने जस्तै भइसक्यो जिन्दगीमा यार। अटो सोटो बेचेर घर आरामले घाम तापेर सुतिराख्नुपर्छ क्या यार। तनाव छ भने हो यार, तनाव छ। यो अटोवालाको जिन्दगी गए जस्तो छ है केटा अत्तरियादेखि यार। यो बहुत अटो भइसक्यो, बहुत अटो भइसक्यो अत्तरिया, बहुत। जहाँ गयो अटो, जहाँ गयो अटो, देख्दा देख्दा पागल भइसक्यो म अटो देख्दा देख्दा। बिचिसक्यो अटो, म अटो बिचिसकेँ है, साँच्चै भने म अटो बिचिसकेँ। केही भन्नु छ?
हेलो यस, हामी पनि अटोवालै हो।
बेच्ने अटो?
हुन्छ, 3 लाख रुपियाँ दिने भएपछि ओके।
नै म फ्रीमा दिन लाग्छु, लैजाने हो।
एकजनालाई दान गरौँ त, आउनु।
ल कोही को छ नि जानु
ल एकछिन भाइ, भाइ यता आउनु न। हजुरलाई अटो चाहिन्छ? ल उहाँलाई हामी अटो दिने भयौँ है, अगाडि भन्ने अनुसार।
ए हुन्छ, लगाउनु हुने हो?
ल चाबी सहित।
चाबी दिउँ कि नै?
ल ल, खासमा हामीले अटो दान गर्नु, खासमा हामी अटो दान।
चाबी किन चाहियो भने अटो चाहिने हो। चाबी त हामीसँग पनि छ त यार। ए अटो जानु त।
यो सबै दिकाइसके गाइज होइन, तनाव छ भने यार। अब बिहान 5 बजी आया हो, त्यसपछि ए उहाँको चाहिँ अब इबी गाडी अरे होइन।
मेरो त इभी गाडी हो, यहाँ देखाइदिनु त, मलाई देखाइदिनु नि। हेलो
ल उहाँ चाहिँ बहुत खुस मान्छे हुन् फेरि।
हो, यस। एकजनाले हात दिएको छैन
म पनि खुसै मान्छे हो, तर अब अलिक दुखी भइरहेको छु मनमा, तनाव छ।
होइन,
रुपियाँ कमाएपछि चाहिँ खुसी हुन्छ है फेरि, अलि रुपियाँ कमाएको छैन, त्यही भएर तनाव छ।
अलि डिस्टेन्स अलि
यहाँ यस्तै यस्तै हुन्छ।
यता हाम्रो भिडभाड देखाइदिनु न।
यहाँ बसपार्कका जनताहरू नि चाहिँ के गर्ने, गाह्रो छ जिन्दगी, गाह्रो छ।
ए हातलाई अलि यसो गर्नु, टाउको ट्याक्क देखिन्छ कि, न त काटिरहनु।
तनाव ट्याक्क हो, ट्याक्क हो, तेरि तनाव भइसक्यो यार,
ए आउन चौधरी दाइलाई एकछिन, चौधरी दाइ हेलो भन्नुभयो दाइ, हामी बनाइरहेको छौँ एउटा तपाईँको मजदुरहरूको भिडियो।
के गर्ने। अरे ल हलो गर्नु पऱ्यो त, हलो गर्नु पऱ्यो, ल ल।
हेलो भन्नुभयो दाइ।
अटो चौक मजदुरहरूको भिडियो बनिरहेको छ यहाँ, के भन्ने त अब होइन त।
सर कहाँसम्म
जस बसमा क्राउड चाहिँ छ है धेरै, सायद मेरो नसिबमा छैन होला यो, के भन्छन्, नसिबमा नभएपछि केही पनि हुँदैन, त्यही हो नसिबमा नभएको कुरा। नसिबमा मेरो मात्रै होइन, म जस्ता यहाँ लाखौँ छन् भनौँ न, यसो काउन्ट गर्दाखेरि तनाव छ, त्यही भएर गाह्रो भइसक्यो, गाह्रो भइसक्यो जिन्दगीमा आएर। के भन्ने, यस्तै हो। मान्छे टक्क टक्क हालेका छन्, हिँडेका छन्, डुलेका छन् होइन।
मान्छे हेरेर देखाउने हो नि, हामी कस्तो मान्छे हो भन्ने कुरो।
आफू भनेको यहाँ तनाव लिँदै बस्दै अब युट्युबले कुन दिन च्यानल मोनिटाइज गरिदेला र युट्युबबाट दुई चार पैसा कमाइन्छ कि भन्ने आशा बोक्दै होइन, अब आए पनि नआए पनि भिडियो बनाउँदै यसो बसिरहेछौँ, ठिकै छ, के भन्ने अब। ल गाइज, फाइनली घर पनि पुगियो। आजको दिन पनि रमाइलो रमाइलै गयो भनौँ, रमाइलो रमाइलो नै गयो, अब गफ गरेर नै गयो भनौँ होइन। अब तपाईँहरूलाई चाहिँ आजको भिडियो चाहिँ कस्तो लागिरहेछ तपाईँहरूलाई होइन, राम्रो लागिरहेछ कि छैन त्यो चाहिँ कमेन्ट गर्नु होला। म चाहिँ अहिले लास्टचोटि भनौँ न, के अरे 4 बजे निस्केको थिएँ आज घरबाट। 4 बजेपछि म फाइनली 6 बजे, 6 6:30 बजीतिर चाहिँ मेरो एउटा ट्रिप लाग्यो है। 4 बजे गएको मान्छे 6:30 बजे एउटा ट्रिप लाग्यो। मैले चाहिँ 4-5जना मान्छे लगेर लालपुर गैर नदी पुगेर अहिले फेरि फर्केर बजार गएको थिएँ। बजारतिर के हुन्छ कि चहलपहल भन्यो के हुने हो, सुनसान हो। एक दुईजना मान्छे यसो फ्याट्टफुट्टै हिँडिरहेको थिएँ। अब खासै धेरै राति चलाउनु पनि हुँदैन आजभोलि, अलिक जाँड खाएको मान्छेहरूसँग अलिक बढी डिस्कसिङ पऱ्यो भने फेरि ल्याङ हुन्छ होइन, त्यस्तै हुन्छन् कि आजभोलि चाहिँ। बरु सिजनको बेला चाहिँ अब रातिसम्म चलाउँदा फरक पर्दैन, खासमा चाहिँ राति 10 बजीसम्म पनि चलाउँछु कि, 10-11 बजी पनि चलाउँछु सिजनको बेला, किनभने उतिखेर मान्छे चहलपहल पनि हुन्छ, दायाँ बायाँ मान्छे हुन्छ। अहिले चाहिँ एकदम सुनसान हुन्छ कि, कहीँ टाढा गयो भने पनि अलिक गाह्रो गाह्रो नै हुन्छ भनौँ न। एक्लो ज्यानको माया त कसलाई हुँदैन होइन, सबैलाई ज्यानको माया हुन्छ। यस्तै छ गाइज, ठिकै छ। आजको दिन पनि राम्रै नै गयो होइन, जे जस्तो भए पनि राम्रै नै गयो, जे जस्तो भए पनि मनमै छ, राम्रै गयो, ठिकै गयो, खुस गयो। अब भोलिको दिन पनि राम्रै जाओस् भन्ने आशा बोकेर बाँच्नुपर्छ मान्छेहरूले। म त्यही हो, दुई कुरा, अरू के छ र होइन। ठिकै छ। तपाईँहरूलाई भिडियो चाहिँ अन्तिमसम्म हेर्नु भएको छ भने अन्तिममा मेरो यो कुरा सुनिहाल्नु भयो होइन। बाँकी अब च्यानलमा टक्क नयाँ आउनु भएको छ भने सब्सक्राइब हानिदिने, अब पुरानै हुन्छ भने लाइक कमेन्ट टक्क दबाएर हानिदिने, त्यही हो हजुरको। अब धेरै कुरा भन्नु छैन मलाई। ठिकै छ गाइस, आजको भिडियो चाहिँ यति नै रह्यो। अब अर्को नयाँ भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते गाइस।